एसईई को रिजल्ट पब्लिस भइसक्यो। के साथीहरू यो न्युज सही हो या फेक हो, यसको डिटेल इन्फर्मेसन म तपाईँलाई दिँदैछु। एसईई को रिजल्ट पब्लिस भइसकेको छ या छैन, यसको डिटेल इन्फर्मेसन म तपाईँलाई भिडियोमा दिँदैछु। यदि एसईई को रिजल्ट पब्लिस भइसकेको हो भने त्यसलाई हामी कसरी हेर्ने विथ मार्कसिट, यसको डिटेल इन्फर्मेसन यदि तपाईँ लिन चाहनुहुन्छ भने यो भिडियोलाई हेर्न सक्नुहुन्छ। साथी तपाईँ हेर्दै हुनुहुन्छ ल नेपाल च्यानल र म हुँ तपाईँसँग साहिल। अब ढिलो नगरी भिडियोलाई सुरु गरौँ। साथीहरू सबभन्दा पहिला म यहाँ टाइप गरेको छु, तपाईँ यहाँ माथि देख्न सक्नुहुन्छ मेरो वेब ब्राउजरको एड्रेस बक्समा यहाँ मैले लेखेको छु www.see.ntc.net.np र यसमा तपाईँले देख्न सक्नुहुन्छ यहाँ लेखिएको छ SEE result 2014 coming soon, मतलब यो यसले रिजल्ट हामीलाई देखाएको छैन। यसलाई क्लोज गरौँ। अब हामी लागौँ अर्को साइटतर्फ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ sparrowsms.com र यसमा लेखिएको छ एक्जाम 2007 कमिङ सुन भनेर। यसको मतलब यहाँ पनि के देखिएको छ भने एसईई को रिजल्ट आएको छैन। यदि रिजल्ट आएको भए हामी एसएमएसबाट यो तरिकाबाट हामी एसईई को रिजल्ट लिन सक्थ्यौँ। जस्तै यसको लागि हामीले टाइप गर्नुपर्ने थियो एसईई र स्पेस दिएर आफ्नो सिम्बल नम्बर दिएर हामीले एसएमएस पठाउनु पर्ने थियो 35001मा। तर यो साइटमा पनि तपाईँले देख्नुभयो कमिङ सुन भन्ने लेखिएको छ। यसको मतलब यो साइट पनि अपडेटेड छ कि छैन मलाई थाहा छैन। म एसईई को रिजल्ट पब्लिस गर्ने जेनरल साइट अफिसियल साइटमा म गएर देखाउँछु एसईई को रिजल्ट पब्लिस भएको छ कि छैन। अब लागौँ हाम्रो अफिसियल वेबसाइटमा। अफिसियल वेबसाइट एसईई को रिजल्ट पब्लिस गर्ने अफिसियल वेबसाइटको नाम हो soce.gov.np। र साथी अब हामी यहाँ आइसकेको छौँ एसईई को अफिसियल वेबसाइटमा। तपाईँ देख्न सक्नुहुन्छ soce.gov.np। यसको मतलब यो हो एसईई को अफिसियल साइट जहाँबाट हामी आफ्नो एसईई को रिजल्टलाई विथ मार्कसिट हेर्न सक्छौँ। यसको लागि हामीले टाइप गर्नुपर्ने हुन्छ सिम्बल नम्बर र date of birth. Result of SEE technical 2073 supplementary exam has been publish, मतलब रिजल्ट त पब्लिस भएको छ तर टेक्निकल 2073 को यानि कि यो पुरानो रिजल्ट हो र अहिलेको जुन लेटेस्ट रिजल्ट हो त्यो अहिलेसम्म पब्लिस भइसकेको छैन। सायद आज हुने हल्ला चाहिँ भइरहेछ। तर पनि यो भिडियोमा तपाईँलाई एउटा एसईई को रिजल्ट हेर्ने डिफ्रेन्ट वेहरू देखाउने प्रयास गरेको थिएँ। तपाईँले अरू वेबसाइटभन्दा पनि सबभन्दा सजिलो तपाईँको लागि के हुन्छ भने जुन एसईई को रिजल्ट पब्लिस गर्ने अफिसियल वेबसाइट हो त्यहाँ गएर तपाईँले हेर्दा चाहिँ बेटर हुन्छ र यहाँ सबभन्दा छिटो र विथ मार्कसिट पनि पाउन सक्नुहुन्छ। र अरूमा तपाईँले मार्कसिटहरू खासै देखाइँदैन र मार्कसिट सहितै तपाईँले यदि रिजल्ट पब्लिस भएको हेर्न चाहनुहुन्छ भने यसको अफिसियल वेबसाइटमा जानुहोला र आफ्नो सिम्बल नम्बर र डेट अफ बर्थ हालेर आफ्नो एसईई को रिजल्ट हेर्नुहोला जेन्युन रूपमा। र साथै यदि तपाईँसँग इन्टरनेटको फेसिलिटी छैन भने त्यो कन्डिसनमा चाहिँ तपाईँले एसएमएस सर्भिसको पनि युज गर्न सक्नुहुन्छ। यसको लागि तपाईँले यहाँ देखिसक्नुभयो, तपाईँ आफ्नो मोबाइलको मेसेज बक्समा गएर एसईई लेख्नुहोस्, एसईई क्यापिटलमा लेख्नुहोस्, एउटा स्पेस छोड्नुहोस्, आफ्नो सिम्बल नम्बर टाइप गर्नुहोस् र त्यसलाई 35001मा सेन्ड गर्नुहोस्। र यसले के गर्नेछ, तपाईँको एसईई को रिजल्ट तपाईँको मोबाइलमै यसले सेन्ड गरिदिनेछ। यसको बापत यसले केही चार्जहरू चाहिँ काट्नेछ। त्यही भएर साथीहरू आफ्नो मोबाइलको ब्यालेन्स चाहिँ चेक गर्नु होला। तपाईँको मोबाइलमा ब्यालेन्स छैन भने यो रिजल्ट चाहिँ आउने छैन र यसको चार्ज यहाँ मेन्सन गरेको छैन। मेबी यसले 5 देखि 10 रुपियाँ अथवा जति पनि काट्न सक्छ। त्यही भएर तपाईँले आफ्नो ब्यालेन्स एकचोटि चेक गर्नु होला र यसले एसएमएस गर्दा तपाईँको कति रुपियाँ चार्ज काट्दो रहेछ भन्ने इन्फर्मेसन तपाईँले अरूलाई दिनुहोला। यसको लागि तपाईँ मेरो तल भिडियोको तल कमेन्ट बक्स छ, त्यहाँ कमेन्ट गरेर बताउन सक्नुहुन्छ यहाँ एसएमएस गर्दा तपाईँको कति रुपियाँ काटिने रहेछ। हस् साथी, यो भिडियोमा यति एसईई को रिजल्ट सम्बन्धी अपडेट दिने मैले प्रयास गरेको थिएँ। तपाईँलाई भिडियो ठिक लागेको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र यस्तै नयाँ नयाँ भिडियोहरू र टेक्निकल भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी पछिको भिडियोको नोटिफिकेसन पाउनको लागि बेल आइकनलाई दबाउनु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thanks for watching. Bye bye.